सगरमाथा संवाद नेपाल सरकारले आयोजना गर्न लागेको एउटा महत्त्वपूर्ण कार्यक्रम हो। यो 4-5 वर्ष अगाडि नै गर्ने सोचमा हामी थियौँ, तर कोभिडको कारणले यो स्थगित हुन गएको थियो र अहिले सरकारले फेरि यसलाई प्राथमिकताका साथ अगाडि बढाएको छ, जुन खुसीको कुरा हो। नेपालको अन्तर्राष्ट्रिय जगतमा एउटा विशिष्ट किसिमको पहिचान छ। सधैँभरि विश्व शान्ति, सुरक्षा, विकास, मानव कल्याणका विषयहरूमा नेपालले एउटा अन्तर्राष्ट्रिय मञ्चहरूमा राम्रो भूमिका निर्वाह गर्दै आइरहेको छ। हामी सगरमाथा संवाद मार्फत नेपालको सफ्ट पावर जुन भन्छ नि, नरम कूटनीतिक शक्ति, त्यसलाई अझै उजागर गर्ने अवसर हामीले प्राप्त गर्छौँ जस्तो मलाई लाग्छ। एउटा पहिला कुरा त्यो छ। दोस्रो, नेपालको असंलग्न परराष्ट्र नीति, नेपालले कतिपय विषयहरूमा एउटा तटस्थ दृष्टिकोण अपनाइरहेको र साझा विषयहरूमा साझा ढङ्गले नै समस्याको समाधान हुनुपर्छ भन्ने मान्यता राख्दै आएको हुनाले यस्ता फोरमहरूले, सगरमाथा संवाद जस्ता फोरमहरूले नेपालको एउटा अन्तर्राष्ट्रिय दृष्टिकोणलाई, जल्ला बल्ला विषयहरूमा नेपालको अन्तर्राष्ट्रिय दृष्टिकोणलाई अझ मुखरित गर्न मद्दत पुर्याउँछ जस्तो मलाई लाग्छ। हामीले यसपटक चाहिँ mountain, climate change, mountain and future of humanity भन्ने विषयमा गर्दैछौँ। सगरमाथा संवाद सरकारले गर्न गइरहेछ। क्लाइमेट चेन्ज अब एउटा विकासको सामान्य समस्याको रूपमा मात्र रहेन, यो एउटा क्राइसिसकै रूपमा अगाडि आइरहेको छ। र खास गरी हामी जस्तो मुलुक जसको चाहिँ कार्बन उत्सर्जनमा अत्यधिक न्यून योगदान छ, तर जलवायु परिवर्तनका नकारात्मक यो असरहरूको ठुलो भारी हामीले बोकिराख्नु परेको छ। एकातिर हामी पर्यावरणीय सन्तुलनका लागि, वातावरणीय संरक्षणका लागि हाम्रो तर्फबाट प्रशस्त योगदान भएको छ। जस्तो भनौँ, हाम्रो हिमालहरूले कुलिङ सिस्टमलाई मेन्टेन गर्नका लागि, तापमानलाई एउटा चाहिँ स्थिर बनाउनका लागि, भनौँ न त्यो स्थिर भन्ने भन्दा पनि एउटा किसिमको कुलिङ इफेक्ट हुन्छ नि, त्यो गर्नलाई, वन जङ्गलले कार्बन सिक्वेस्ट्रेट गर्नका लागि धेरै ठुलो योगदान पुर्याएको छ, होइन। तर विडम्बना के भयो भने जसले योगदान पुर्याएको छ ऊ नै पीडित हुन पुग्यो, हामी नै बढी पीडित हुन पुग्यौँ। यो यहाँनिर यो जुन किसिमको मिसम्याच देखिरहेको छ, यसको अन्त हुनुपर्छ र जलवायु न्यायको माध्यमबाट नेपालले पाउनुपर्ने सहायता, आर्थिक सहायता भन्नुहोस्, वित्तीय सहायता, प्राविधिक सहायता, त्यो चाहिँ यसको भनेको अर्थ नेपालले भोग्नु परेको समस्याको तादात्म्यता, त्यसलाई तादात्म्यता हुने गरी, त्यसको प्रोपोर्सनेट हिसाबले हुने गरी पाउनुपर्छ भन्ने हाम्रो सरकारको दृष्टिकोण छ, जुन मलाई लाग्छ एकदमै महत्त्वपूर्ण हो। अब सगरमाथा संवादले यो जलवायु परिवर्तनको विषयमा नेपाललाई केही अरू थप अवसरहरू पनि दिन्छ जस्तो लाग्छ मलाई। एउटा, नेपालले अहिले एलडिसी समूहको अध्यक्षता गरिरहेको छ। हामीले क्लाइमेट भल्नरेबल कन्ट्रीहरू र खास गरी पहाडी कन्ट्रीहरू, माउन्टेन कन्ट्रीहरूको सङ्गठनलाई लिड गर्न सक्ने एउटा अवसर हामीले प्राप्त गर्न सक्छौँ। त्यसबाट देशलाई एउटा ठिक ढङ्गबाट जलवायु परिवर्तनको सन्दर्भमा कसरी अगाडि बढाउने भन्ने एउटा अवसर पनि प्राप्त हुन्छ। हाम्रा कुराहरूलाई जोरदार रूपमा राख्ने अवसर त प्राप्त हुन्छ नै। साथसाथै नेपालको रिकग्निसन, नेपालको योगदानको रिकग्निसन पनि हुन जान्छ। अरू मुलुकहरूले नेपालको लिडरसिपलाई, नेपालको नेतृत्वलाई, नेतृत्व गर्ने क्षमतालाई, नेपालले प्रस्तुत गर्ने दृष्टिकोणलाई समर्थन गर्ने अवस्था रहँदा हाम्रो कूटनीतिको ओज बढ्न जान्छ, जुन राष्ट्रको लागि फाइदाजनक विषय हो। मलाई लाग्छ हामीले अब यो हिमाल बचाउ अभियान, पहाड बचाउ अभियान हामीले सुरु गर्नुपर्ने हुन्छ। त्यसमा क्षेत्रीय स्तरमा मात्र, के अरे राष्ट्रिय स्तरमा मात्र नभएर क्षेत्रीय र अन्तर्राष्ट्रिय दुवै तहमा, दुवै स्तरमा नेपालको पक्षमा, हाम्रा हिमालहरूको पक्षमा, हाम्रो पहाडको पक्षमा र यसको सन्दर्भ के भने सबै पहाडी मुलुकहरूको पक्षमा एउटा अन्तर्राष्ट्रिय जनमत बनाउन सकियो भने पहाडी मुलुकका एजेन्डाहरू, जलवायु परिवर्तनका एजेन्डाहरू, विकासका एजेन्डाहरू, जनजीविकाका एजेन्डाहरूले चाहिँ राम्ररी अभिव्यक्त हुने अवसर प्राप्त गर्छन् जस्तो मलाई लाग्छ। त्यहाँनिर पनि एउटा अवसर मैले देखेको छु। अब हामी भन्न त भनिराखेका छौँ नेपालले वित्तीय सहायता प्राप्त गर्नुपर्यो, हाम्रा चाहिँ अनुकूलन, जलवायु अनुकूलनका धेरै ठुला चुनौतीहरू छन्। हामीलाई यो लस एन्ड ड्यामेज जुन यो के भन्छ जलवायु उत्पन्न यो क्लाइमेट इन्ड्युस्ड डिजास्टरबाट जति क्षति भएको छ, हानि भएको छ, त्यसको हामीले क्षतिपूर्ति पाउनुपर्छ भनेर हामी भनिराखेका छौँ। तर समस्या के भयो भने त्यो फन्डमा, लस एन्ड ड्यामेज भन्ने फन्डमा अहिले पर्याप्त पैसा जम्मा भइसकेको छैन। अहिले पछिल्लो तथ्याङ्क हेर्दाखेरि झन्डै झन्डै 97% त्यहाँनिर ग्याप छ, फन्डिङ ग्याप छ, फन्डिङ ग्याप छ।
फन्डिङ ग्याप छ।
एउटा एकातिर यो चुनौती छ भने अर्कोतिर हामीले फेरि कुन क्षेत्रमा कति हानि नोक्सानी हामीले बिहोर्यौँ त भन्ने हामीसँग हाम्रो आँकडा पनि, हाम्रो डिटेल चाहिँ एकाउन्ट पनि हामीले बनाउन सकिरहेको अवस्था छैन।
छैन।
जस्तो कृषिमा हामीले कति लस गऱ्यौँ, इन्फ्रास्ट्रक्चरमा हामीले कति क्षमता गुमायौँ, त्यस्तै गरेर वनमा हामी कति गुमायौँ, वाटरसेडमा हामीले कति गुमायौँ, पर्यटनमा कति गुमायौँ भनेको सेक्टरल एकाउन्टिङ जुन हो नि, लस एन्ड ड्यामेजमा जानुभन्दा अगाडि, त्यो क्लेम लिएर जानुभन्दा अगाडि हामीले गर्नुपर्ने आन्तरिक तयारी जुन हो त्यो पनि गर्न जरुरी छ जस्तो लाग्छ मलाई। र अर्को मैले देखेको समस्या के छ भने जलवायु परिवर्तन सम्बन्धी जति पनि वित्तीय व्यवस्था छ, खास गरी फन्डहरू छन्, यो ग्रिन क्लाइमेट फन्ड भन्नुहोस्, अरू फन्डहरू भन्नुहोस्, ती फन्डहरू कम्पिटेटिभ बेसिसमा काम गर्छ।
हजुर हजुर।
ती फन्डहरूले भनेको जसले राम्रो प्रपोजल लेख्न सक्यो, जसले आफ्नो पक्षमा बढी चाहिँ बहस पैरवी वकालत गर्न सक्यो, जसले आफ्ना मुद्दाहरूलाई राम्रोसँग सेल गर्न सक्यो, ती राष्ट्रहरूले बढी फाइदा लिइरहेको अवस्था छ। भनेपछि हामीले राष्ट्रिय स्तरमा पनि त्यो क्षमताको विकास गर्नु जरुरी छ। भनेको अर्थ प्रपोजल बनाउन सक्ने, गुणस्तरीय प्रपोजल बनाउन सक्ने, त्यसलाई प्रभावकारी रूपमा चाहिँ गएर त्यसको पक्षमा बहस गर्न सक्ने र त्यो अनुसार फन्ड ल्याउन सक्ने एउटा क्षमताको विकास गर्नु जरुरी छ। अर्को खट्किराखेको कुरा के देखिन्छ भने हामी के कुरामा अझै पछि परिरहेका छौँ भने जलवायु परिवर्तन एउटा क्रस कटिङ विषय हो, यसले धेरै आयामहरू समेटेको छ। तर हाम्रो अन्तर्राष्ट्रिय स्तरमा वार्ता गर्ने टोली जुन हो नि, त्यो अनुसारको सबै पक्षलाई समेट्ने किसिमको कम्प्रिहेन्सिभ छैन।
हजुर।
एउटा पर्मानेन्ट टाइपको क्यापेबल नेगोसिएटिङ टिम नभएसम्म अहिले वातावरणीयका विषयहरूमा, जलवायु परिवर्तनको विषयमा राम्रोसँग बहस गर्न सकिँदैन, आफ्ना कुराहरू राख्न सकिँदैन, नेगोसिएसन गर्न सकिँदैन। किनभने क्लाइमेट चेन्जलाई हामीले खालि प्राविधिक विषयको रूपमा मात्र हेर्न थाल्यौँ भने ठुलो भुल हुनेछ। यहाँ त राजनीति पनि छ, आर्थिक विषय पनि छ, कूटनीति पनि छ। होइन भने संसारका राष्ट्राध्यक्ष तथा सरकार प्रमुखहरू किन भेला हुन्छन् कोपमा?
हजुर।
सामान्य टेक्निकल विषय भएको भए त सामान्य कर्मचारीहरू, प्राविधिकहरूले त्यसलाई टुङ्गाउन सक्थे। यो ग्लोबल डिस्ट्रिब्युसन, यो रेस्पोन्सिबिलिटीको डिस्ट्रिब्युसन, बर्डन सेयरिङका कुराहरूदेखि लिएर यावत कुराहरू यहाँ आउने भएको हुनाले क्लाइमेट चेन्ज अब चाहिँ एउटा सामान्य विषय होइन भन्ने बुझ्नुपर्ने हुन्छ।
त्यति
त्यस्तो गम्भीर विषयमा, त्यस्तो एउटा बहुआयामिक विषयमा हामीले वार्ता गर्न सक्ने एउटा राष्ट्रिय टिम जुन हो नि, टोली, त्यो पनि त्यतिकै क्षमतावान हुनुपर्छ भन्ने प्रश्न हो। र हामीले अब यो नलेजमा, स्किलमा, यी कुराहरूमा हामीले इन्भेस्टमेन्ट गर्नुपर्ने हुन्छ। अहिले पछिल्लो पटक चाहिँ हामी हिमाल र समुद्रको अर्ग्यानिक लिङ्केजको कुरा पनि गरिरहेका छौँ। हिमाल पग्लिँदाखेरि समुद्री तट समुद्र सतह बढ्ने र तिनीहरू जोखिममा पर्ने र चाहिँ विषाक्त एक किसिमको पल्युटेड चाहिँ समुद्रबाट बाष्पीकरण भएर हिमालमा वर्षा बादल ठोकेर पानी पर्दाखेरि त्यसले ल्याउने जुन प्रदूषण छ त्यसले गर्दाखेरि छिटोभन्दा छिटो हिमालहरू पग्लिने त्यो जुन गति देखिराखेको छ, यी कुराहरूलाई पनि समेटेर चाहिँ एउटा स्टडी हुनुपर्छ भन्ने कुरा छ। त्यो वाटरमा हामीलाई कति अप्ठ्यारो पर्छ, बायोडाइभर्सिटीमा के असर पर्छ, कृषिमा के असर पर्छ, लाइभलीहुडमा के असर पर्छ भन्ने कुराहरू पनि छ। मानिलिउँ एउटा सामान्य हिसाबले सोच्दाखेरि पनि हिमालमा एकदम द्रुत गतिमा हिउँ पग्लिँदै गएर हिमश्रृङ्खलाहरू काहला पहाडको रूपमा परिवर्तन भयो भने तल डाउन स्ट्रिममा पानीको ठुलो समस्या हुन्छ। पिउने पानी नभइकन त कोही पनि बाँच्न सक्दैन। हाम्रो नेपालको लागि मात्रै होइन, यो डाउन स्ट्रिममा बस्ने झन्डै 2 अरब मान्छेहरूको लागि त्यो एउटा जटिल चुनौतीको विषय बन्न सक्छ, होइन?
हजुर।
यी कुराहरू छन्। तर यो अन्तर सम्बन्ध माउन्टेनदेखि समुद्रसम्मको यो इन्टरलिङ्केजेसको बारेमा पनि राम्रोसँग क्षेत्रीय स्तरमा स्टडी गरेर अनि हामी सबै मिलेर हाम्रा हिमालहरू बचाउनुपर्छ भन्नेतिर लाग्नुपर्छ भन्ने मेरो भनाइ हो। प्रयास गरिरहेछ नेपालले, अहिले आफ्नो क्षमताले भएसम्म गरिरहेछ। संयुक्त राष्ट्रसङ्घका महासचिवलाई नेपालमा भ्रमणमा बोलायो गत वर्ष। उहाँ आएर आफ्नै आँखाले हिमाल पग्लिरहेको, त्यहाँको जीवनस्तर, त्यहाँको जनजीवन अत्यन्त नराम्रोसँग प्रभावित भइरहेको आफ्नै आँखाले देख्नुभयो। उहाँले त्यो कुरा गएर संयुक्त राष्ट्रसङ्घ लगायत अन्य अन्तर्राष्ट्रिय फोरमहरूमा राखिदिनु भयो। त्यसले गर्दाखेरि नेपालको केसलाई अलिकति पब्लिसाइज गर्न, नेपालको केसलाई थोरै बलियो ढङ्गले प्रस्तुत गर्नलाई हामीलाई अवसर प्राप्त भइरहेछ। कोप भन्छ जुन चाहिँ कन्फरेन्स अफ पार्टिजहरूको बैठकमा नेपालबाट उच्च स्तरमै सहभागिता भइरहेको छ। कहिले सम्माननीय प्रधानमन्त्रीज्यू, कहिले सम्माननीय राष्ट्रपतिज्यू गइराख्नु भएको छ। भनेको नेपालको आवाजलाई हामीले मुखरित गर्ने अवसर त पाएका छौँ, तर अब तथ्य र प्रमाण र फ्याक्चुअल उसमा आधारित एभिडेन्स बेस्ड आर्टिकुलेसन भएन भने एकहोरो कुरै कुरा स्टेटमेन्टको रूपमा मात्र राख्दाखेरि त्यसले खासै महत्त्व राख्दैन। त्यसैले अब हरेक कुराहरू हामी जुन न्यारेटिभ बनाउँछौँ, नेपालको एउटा क्लियर नेसनल न्यारेटिभ हामी जुन बनाउन गइरहेको छौँ, त्यो चाहिँ तथ्य र प्रमाण इभिडेन्समा आधारित हुनुपर्छ। हामीले भन्न सक्नुपर्ने हुन्छ, विगत 10 वर्षमा हाम्रो यति हिउँ पग्लेर गयो, त्यसको यति असर यहाँनिर पर्यो, हाम्रो बायोडाइभर्सिटीमा यस्तो असर गर्यो, यसरी गर्यो भनेपछि हामीले अब क्लियर कट रिसर्च बेस्ड गरे कुराहरूलाई अगाडि सारेर एभिडेन्समा आधारित आर्टिकुलेसन बनायौँ भने कन्भिन्स गर्न पनि सजिलो हुन्छ। होइन भने हरेक कन्ट्रीले आफ्नो आफ्नो न्यारेसन त भनिराखेकै हुन्छन्, त्यो विश्वसनीय तरिकाले आउनुपर्ने हुन्छ नि। हो, यतातिर हामी लाग्नुपर्छ, थोरै मेहनत गर्नुपर्छ यसमा जस्तो लाग्छ मलाई। वातावरणको कुरा हामीले एउटा पृथ्वीको स्वास्थ्यसँग सम्बन्धित विषयमा छलफल गरिरहेछौँ। हामीले अहिलेको लागि मात्रै कुरा गरिरहेका छैनौँ, हामीले भविष्यका सन्ततिहरूको लागि पनि कुरा गरिरहेका छौँ। इन्टर जेनेरेसनल इक्विटी, उनीहरूको राइट्सको हामी पनि कुरा गरिरहेछौँ, होइन? त्यसले अनि क्लाइमेट जस्टिसका कुराहरू हामी गरिरहेछौँ। एउटा जो बढी मर्कामा परेको छ, जो बढी जोखिममा छ, उसलाई बढी सहयोग गर्नुपर्ने हुन्छ। अर्को निर्णय गर्ने प्रक्रियामा सरोकारवाला सबैलाई संलग्न गरेर अगाडि लानुपर्ने हुन्छ। तेस्रो चाहिँ मैले भने भविष्यका सन्ततिको हितमा कुनै किसिमको आघात नपर्ने गरी हाम्रा निर्णयहरू हुनुपर्छ भन्ने कुराहरू छ। यो चाहिँ तिनवटा कुरा होइन। अब अहिले के भने हामीले यो नेसनली डिटरमाइन्ड कन्ट्रिब्युसन भन्ने बुझाइसक्यौँ। 2045, सन् 2045सम्ममा हामी कार्बन न्युट्रल इकोनोमीको रूपमा हामी गइसक्छौँ भनेर हामीले त्यो प्रतिबद्धता पनि हामीले व्यक्त गरेका छौँ। त्यो अनुसार चाहिँ हामीले नेसनल एडप्टेसन प्लान पनि कुराहरू गरिरह होला, मिटिगेसनका पनि आफ्ना कुराहरू भइरह्यो होला। अब के भने ती टार्गेटहरू मिट गर्नलाई सेक्टरल पोलिसीहरू बनाउनु पर्यो र तिनै तहको सरकारको नीति, कार्यक्रम र बजेटमा यो कुराहरू आउनु पर्यो। र क्लाइमेट चेन्जको नेचर हेर्दाखेरि यो कुनै एउटा सरकार, एउटा कुनै मन्त्रालय, एउटा कुनै प्रदेशसँग यो चाहिँ त्यसमा सीमित हुने विषय होइन। यो मलाई त के लाग्छ भने होल अफ the nation, यो तल्लो तहदेखि इन्डिभिजुअलदेखि कम्युनिटी, त्यसपछि गएर हुँदै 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 माथिसम्म केन्द्रसम्म सबैलाई सरोकार राख्ने भएको हुनाले होल अफ the नेसनको एप्रोचमा जान पर्छ। होल अफ the नेसनको एप्रोचमा जानलाई अब केही कठिनाइहरू भए पनि कमसेकम हामीले होल अफ the गभर्मेन्टको एप्रोचमा जानुपर्ने हुन्छ। र जति पनि सरकारी निकायहरू छन्, सरकारवाला निकाय, तिनीहरूको एउटा समन्वित एउटा कोअर्डिनेटेड पोजिसन भयो, एकै ठाउँमा हामी उभियौँ र यसरी जाने भन्ने किसिमको एउटा साझा सोचाइ रह्यो र साझा विवेकले काम गर्यो भनेदेखि वातावरण जलवायु परिवर्तनका विषयहरूलाई अलिक प्रभावकारी ढङ्गले सम्बोधन गर्न सकिन्छ जस्तो लाग्छ। क्लाइमेट डिप्लोमेसीलाई हामीले स्ट्रेन्थन गर्नुपर्छ। अब कतिपय देशमा छुट्टै क्लाइमेट चेन्जलाई हेर्ने स्पेसल एन्भोय, विशेष प्रतिनिधि पनि नियुक्त गरेको पाइएको छ। अहिले हाम्रो देशमा कस्तो छ भने वन तथा वातावरण मन्त्रालयको एउटा युनिटले मात्रै जलवायु परिवर्तनको विषय हेरिराखेको छ। जलवायु परिवर्तनको यत्रो भयावह अवस्था, यसका चुनौतीहरू, यो एउटा क्राइसिसको रूपमा अगाडि गइराखेको भन्ने मैले जुन कुरा भनिराखेँ, यसको हिसाबले अहिले हामीसँग भएको संस्थागत क्षमता पर्याप्त छ कि छैन भनेर रिभ्यू गर्ने पनि बेला आयो। अब यो मन्त्रालयलाई नै अपग्रेड गर्नुपर्ने, मतलब यो युनिटलाई अपग्रेड गर्नुपर्ने हो कि छुट्टै मन्त्रालय चाहिने हो कि या सिङ्गापुर अरू देशहरूमा जस्तो प्रधानमन्त्री कार्यालय अन्तर्गत रहने गरी एउटा overarching environmental agency, climate change सम्बन्धी एजेन्सी गठन गर्नुपर्ने हो कि, यी कुराहरू सबै पाटोहरू विश्लेषण गरेर अहिले भइरहेको संस्थागत संरचनालाई पुनर्सङ्गठन गर्न या त्यसलाई पुनर्परिभाषित गरेर नयाँ ढङ्गले लान चाहिँ जरुरी छ जस्तो लाग्छ। यसको साथसाथै अब कस्तो अर्को मिसम्याच छ भने अब मैले देखिरहेको छु कोपको बैठकमा हाम्रो संयुक्त राष्ट्रसङ्घको राजदूतलाई बोलाएको हुँदो रहेछ, होइन? दिनका दिन चाहिँ मल्टिल्याटरल फोरमहरूमा न्युयोर्कमा, जेनेभामा छलफल गरिरहेको हुन्छ। अब ती हाम्रा ती राजदूतहरूको त्यहाँ यो कोप प्रोसेसमा कुनै सहभागिता नै नहुँदाखेरि त्यो मल्टिल्याटरल डिप्लोमेसीमा हामीले गरेको लगानी, हाम्रा मान्छेहरूले त्यहाँ पुर्याएको योगदान, जे कुराहरू त्यहाँ लगानी के अरे जुन कुराहरू आर्टिकुलेट गरिरहेको हुन्छन्, जुन विषयको लागि लडिरहेको हुन्छन्, त्यो कुरा यता प्रतिबिम्बित हुन सकेन भने त केही अर्थ रहेन नि। त्यसैले अब यो क्लाइमेट डिप्लोमेसीलाई हिजोको भन्दा अलिक फरक ढङ्गले लैजानुपर्छ। कोअर्डिनेसन हामी कहाँ अझै पनि समस्या छ, हेर्नुहोस् हिजोदेखिकै समस्या हो, कुनै नयाँ कुरा होइन, मैले नयाँ कुरा भनिरहेको छैन। अलिकति विषयवस्तुको गम्भीरतालाई ध्यानमा राखेर स्मार्ट एउटा क्लाइमेट चाहिँ नेगोसिएसन, स्मार्टली यो चाहिँ नेगोसिएसन गर्न सक्ने एउटा टिम चाहिन्छ। कुटनीति त नभई हुँदै हुँदैन, हेर्नुहोस् कुटनीति नै हो हाम्रो अगाडि हामीले लाने। कुटनीतिक अभ्यास जति तिखारिँदै गयो, कुटनीतिक रूपमा जति हामी दरिलो रूपमा प्रस्तुत हुँदै गयौँ, उति नै राष्ट्रको लागि फाइदा हुने हो। नेपालको लागि त एउटा एकदमै महत्त्वपूर्ण यो टुल हो डिप्लोमेसी भनेको, होइन? अब क्लाइमेट डिप्लोमेसीलाई स्ट्रेन्थन गर्नको लागि सम्बन्धित मन्त्रालयहरू, अब प्रधानमन्त्री कार्यालयको ओभरअल भूमिका त हुने नै भयो, परराष्ट्र मन्त्रालय र हाम्रा नियोगहरूको बिचमा एकदमै प्रभावकारी समन्वय जरुरी छ। यो टु वे कम्युनिकेसन हुन जरुरी छ र एउटाले गरेको कामको फिडिङ अर्कोलाई हुन जरुरी छ। कहाँबाट के काम भइरहेछ भन्ने किसिमको एउटा चाहिँ कलेक्टिभ एसेसमेन्टै नहुने हुँदाखेरि आफ्नो दृष्टिकोण प्रस्तुत गर्दाखेरि कुटनीति फितलो हुने कारण पनि त्यो हो। त्यसले अब यो हिजो जे भयो त्यसलाई बिर्सेर नयाँ ढङ्गले एउटा समन्वित ढङ्गले लैजानुपर्छ। मलाई लाग्छ यसपल्ट चाहिँ प्रधानमन्त्री मन्त्री परिषद कार्यालयले सगरमाथा संवादको चाहिँ यो कोअर्डिनेसनको भूमिका निर्वाह गर्न खोजेको पनि त्यही भएर होला। एउटा माथिल्लो तहको सिधै प्रधानमन्त्री अन्तर्गत रहने यो संयन्त्र भएको हुनाले समन्वय गर्न सजिलो हुन्छ, सबै निकायहरूलाई परिचालन गर्न सजिलो हुन्छ भन्ने हिसाबले पनि यो अगाडि बढाइ हुनसक्छ। यतातिर अब हामीले ध्यान दिनुपर्ने हुन्छ। सगरमाथा संवाद एकदमै महत्त्वपूर्ण इनिसिएटिभ हो, नेपाल सरकारले अगाडि बढाएको एउटा फ्ल्यागसिप एउटा चाहिँ भनौँ इनिसिएटिभ भनौँ म यसलाई। अब विभिन्न किसिमका संवादहरू तपाईँ रायसिना डायलग देख्नुहुन्छ, साङ्ग्रिला संवाद हुन्छ, अरू अरू संवादहरू छन्। हाम्रो जस्तो कन्ट्रीले पनि देशका आफ्नो देशको स्थिति र अन्तर्राष्ट्रिय स्तरमा पनि अब यो नन कन्ट्रोभर्सियल इस्युहरूमा भनौँ न, नन कन्ट्रोभर्सियल इस्युहरूमा जहाँ सबैको सरोकार छ त्यस्ता विषयहरूमा नयाँ दृष्टिकोणबाट नयाँ बहसको श्रृङ्खला सुरु गरेर केही योगदान पुर्याउन सकिन्छ भने किन यो प्लेटफर्मलाई युज नगर्ने भन्ने सोच राखेर अगाडि बढेको हो। हामीसँग थुप्रै कुराहरू छन् नेपालले चाहिँ अन्तर्राष्ट्रिय जगतमा प्रस्तुत गर्न सक्ने, हाम्रो सफ्ट पावरको रूपमा हामीले अगाडि बढाउन सक्ने थुप्रै कुराहरू छन्। सगरमाथा संवाद एउटा एक वान टाइम एफेयर मात्रै हुनु भएन, यसलाई कतिको अन्तरालमा गर्न सकिन्छ, 2 वर्ष 3 वर्ष अथवा हरेक वर्ष त्यसको समीक्षा गरेर यो अहिले वातावरणको विषयहरू, जलवायु परिवर्तनको विषय आएको छ। त्यसै गरी भोलि नेपालले आफ्नै एउटा मौलिक ढङ्गबाट चाहिँ प्रस्तुत गर्न सक्ने अन्तर्राष्ट्रिय सरोकार र चासोको पनि विषय भएको, नेपालको पनि राष्ट्रिय हितमा हुने विषय, यस्ता विषयहरू छानेर चाहिँ अब सगरमाथा संवादको प्रक्रियालाई निरन्तरता दिनुपर्छ। नेपाललाई अन्तर्राष्ट्रिय जगतमा चिनाउने, नेपालको उपस्थितिलाई बलियो बनाउने र नेपालको प्रतिष्ठा आर्जन गर्ने यो एउटा सशक्त माध्यम हुन सक्छ।